जय श्री हरि दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2079 सालको तुला राशिको वार्षिक राशिफल लिएर आएको छु। तुला राशि हुने महानुभावहरूका लागि यो 79 साल के कस्तो बन्दैछ, तपाईको भाग्य परिस्थितिले के कस्तो साथ दिनेछ, के कस्तो क्षेत्रमा सजग रहनुपर्नेछ, समग्र पक्षलाई समेटेर हामीले राशिफल तय गरेका छौँ। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र सब्स्क्राइब गरेसँगै अल बटनमा थिच्न पनि नभुल्नुहोला। दर्शकवृन्द, राशिफल प्रस्तुत गर्नु पूर्व विशेष यो भिडियोभित्र तपाईले आफ्नो राशि अन्तर्गत तपाईको यो वर्षमा कर्मक्षेत्र के कस्तो रहनेछ र के कसरी अगाडि बढ्नुपर्नेछ, व्यापार व्यवसायको क्षेत्र, आर्थिक आय आम्दानी खर्चका पक्षहरू र शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो बन्दैछ, कुन कुन क्षेत्रमा तपाईले के कस्तो कुरामा सावधानी रहेर बढ्नुपर्नेछ, के कस्तो उपाय गर्दा तपाईका लागि यो वर्ष राम्रो बनाउनका लागि मद्दत पुग्नेछ, यी समग्र पक्षलाई समेटेर हामीले राशिफल तय गरेका छौँ। दर्शकवृन्द, राशिफल प्रस्तुत गर्नु पूर्व यो वर्षमा विशेष ग्रहको गोचर स्थिति के कस्तो बन्दैछ, के कतिको साथ दिइरहेको छ, त्यसको बारेमा छोटो जानकारी लिइहालौँ। तपाईको राशिबाट देवगुरु बृहस्पति ग्रह छैटौं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गरिरहेको अवस्था देखिन्छ। त्यस्तै शनि ग्रह माघ 27 गतेसम्म चौथो भावमा, त्यसपछि पाँचौं भावमा जानेछ। त्यस्तै राहु ग्रह तपाईको राशिबाट सप्तम भावमा रहनेछ। त्यस्तै केतु ग्रह पहिलो भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गरेको अवस्था रहेको छ। यिनै ग्रह गोचरीय आधारमा हामीले तपाईको राशिफल तय गरेका छौँ। आउनुस् प्रवेश गरौँ राशिफलतर्फ। अब 2079 साल तपाईका लागि कर्मक्षेत्रका दृष्टिले के कस्तो रहनेछ? यदि तपाई कुनै पनि घरेलु काम कार्यको क्षेत्रमा आबद्ध रहेर काम कार्य गर्दै हुनुहुन्छ भने यी क्षेत्रहरूबाट तपाईले विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि, पशु चौपाया, दौपाया आदिको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट पनि तपाईलाई केही न केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। यो वर्ष तपाई सामाजिक क्षेत्रमा आबद्ध रहेर काम कार्य गर्दै हुनुहुन्छ भने आफ्नो काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो। र पनि माघ 27 गतेसम्मका लागि अढैया शनिको प्रभाव रहनेछ। यदि तपाईको कुण्डलीमा शनि कमजोर अवस्थामा छन् भने चाहिँ तपाईको काम कार्यको क्षेत्रमा केही अब्जसहरू रहन सक्ने, काम कार्यले गर्दाखेरि मानसिक चिन्ता बढ्न सक्ने, गरेको कामको मूल्याङ्कन भए तापनि उचित प्रतिफल मिल्न नसक्ने, कार्यमा स्थिर भएर अगाडि बढ्न गाह्रो हुने यी परिस्थितिहरू निम्तिन सक्छन् र काम कार्यको क्षेत्रमा कार्य वातावरण अनुकूल नबन्न सक्छ, आफैमा चिन्ता बढ्न सक्छ, भय त्रास रहन सक्छ। यही कुराले गर्दा पूर्ण सफलता प्राप्त गर्नका लागि केही कठिनाई बन्दिन सक्ने समय रहेको छ। त्यसैले तपाईले विशेष सजग रहेर बढ्नुपर्नेछ। यदि कुनै बौद्धिक क्षेत्रमा आबद्ध रहेर काम कार्य गर्दै हुनुहुन्छ भने चाहिँ सामान्य प्रतिफल प्राप्त गर्न सक्ने समय हो। यो वर्ष तपाईको काम कार्य नोकरीको क्षेत्रमा विशेष स्थिर भएर बढ्न गाह्रो हुन सक्ने समय रहेको छ। त्यसैले अब तपाईले कार्य वातावरणलाई सकेसम्म राम्रो बनाउने कोसिस गर्नुहोस्। कसरी राम्रो बनाउने भन्दाखेरि आफ्ना सहकर्मीहरूसँग राम्रो व्यवहार गर्नुहोस्, बोली र व्यवहारमा ध्यान दिनुहोस्, सबैको साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोस्। कार्य वातावरणलाई राम्रो बनाउनका लागि आफू सानो भएर प्रस्तुत हुनुहोस्, कार्यमा स्थिर योजनाका साथ बढ्ने कोसिस गर्नुहोस् अनि केही प्रतिफल प्राप्त गर्न सकिने समय रहेको छ। कार्यक्षेत्रका दृष्टिले तपाईका लागि यो वर्ष मध्यम छ। सकेसम्म आफूले राम्रो बनाउने कोसिस भने गर्नुहोला। तपाईको मेहनत अनुसारको परिश्रम प्राप्त गर्न सक्नुहुनेछ। अब व्यापार व्यवसायका दृष्टिले पनि तपाईका लागि यो वर्ष व्यावसायिक पक्ष सकारात्मक रहनेछ। व्यावसायिक लाभ प्राप्त गर्न सक्ने समय हो। तपाई पशु व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। जमिन जायदादको क्रय विक्रय आदिको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट पनि तपाईलाई उचित प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। कर्मक्षेत्र सामान्य नै रहे तापनि व्यावसायिक आय आम्दानी बढ्न सक्ने समय हो। आर्थिक दृष्टिले तपाई यो वर्ष कुनै क्षेत्रमा तपाईको धन फसेको छ भने त्यो फसेको धन उठाउनका लागि राम्रो समय रहेको छ र वर्षको अन्त्यतिर आकस्मिक केही लाभ प्राप्त हुन सक्ने समय हो। व्यावसायिक आय आम्दानी प्रशस्त रहनेछन्। आर्थिक दृष्टिले अझ राम्रो समय हेर्दै गर्दा तपाईंका लागि साउन, भदौ, पुस र चैत महिना केही लाभकारी बन्न सक्छ। अब विद्यार्थी वर्गहरूका लागि यो वर्ष शैक्षिक क्षेत्रमा हेर्दै गर्दा विशेष ज्ञानकारक ग्रह बृहस्पति ग्रह अशुभ स्थानमा बसिरहेको छ। पूर्ण सफलता प्राप्त गर्नका लागि केही गाह्रो परिस्थिति बनिन सक्ने समय हो। शिक्षा क्षेत्र केही कमजोर रहन सक्छन्। त्यसैले जो जो उच्च शिक्षामा हुनुहुन्छ, जो जो प्रारम्भिक शिक्षामा हुनुहुन्छ, विद्यार्थी वर्गहरूले अलि बढी समय खर्चिएर बढी मेहनतका साथ बढ्नुपर्ने समय रहेको छ। परीक्षा प्रतियोगिताका लागि त तपाईँले अझ राम्रोसँग तयारी गरेर आफैमा आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नुहोला। शिक्षा क्षेत्रलाई आफैले राम्रो बनाउने कोसिस तपाईँले गर्नुपर्नेछ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दा तपाईँका लागि यो वर्ष अढैया शनिको प्रभाव छ। कुण्डलीमा शनि कमजोर छ भने तपाईँलाई आलसी बन्न सक्ने, मानसिक चिन्ता रहन सक्ने, टाउको दुखाइ सामान्यमा रहन सक्ने यी कुराहरूले सताउन सक्छ र विशेष तपाईँको पति पत्नी बीचको स्वास्थ्य चिन्ता बढ्न सक्ने समय रहेको छ, किनभने राहु र केतु ग्रहको प्रतिकूल असर रहेको छ। यी कुराहरूमा पनि तपाईँले सावधानी रहेर बढ्नुपर्नेछ। वृद्ध वृद्धाहरूले विशेष खानपिन आहार विहारका कुरामा पनि सजग रहेर बढ्नुपर्ने समय रहेको छ। अब तपाईँका लागि 2079 साल स्वास्थ्य क्षेत्रका दृष्टिले त्यति राम्रो समय छैन, मध्यम छ। सजग रहेर सचेत रहेर बढ्ने कोसिस गर्नुहोला। अब पारिवारिक जीवनका दृष्टिले तपाईँका लागि यो वर्ष हेर्दै गर्दा सामान्य प्रतिकूल असर भने देखिन सक्छ। कहिलेकाहीँ मनमुटावका स्थितिहरू देखिन सक्छन्। त्यसैले परिवार बीच नजिक भएर बढ्ने कोसिस गर्नुहोस् र परिवारको समस्याहरूमा साथ दिएर बढ्ने कोसिस गर्नुहोस्। थोरै आफैमा रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुभएमा प्रतिकूलका बावजुद पारिवारिक सम्बन्धलाई तपाईँले सुधार गरेर बढ्न सक्ने समय पनि रहेको छ। अब तपाईँका लागि यो वर्ष विशेष प्रेम र दाम्पत्य जीवनका कुरामा हेर्दै गर्दा प्रेम जीवन सामान्य रहनेछ। प्रेम जीवनमा साथ सहयोगपूर्ण रूपमा अगाडि बढ्न सक्ने समय हो। त्यसैले प्रेमीको भावना बुझेर बढ्नुपर्ने समय भने रहेको छ। अब दाम्पत्य जीवनका दृष्टिले सातौं भावमा तपाईँको राहुको प्रतिकूल असर परिरहेको छ। यसले गर्दाखेरि दाम्पत्य जीवनमा केही समस्याहरू निम्तिन सक्छन्। मनमुटावको स्थिति देखा पर्न सक्छ। शङ्का उपशङ्का एकअर्कामा रहन सक्छ। नचाहेर पनि केही दूरी बढिदिन सक्छ। यी कुराहरूलाई म्यानेज गर्नका लागि आफ्नो श्रीमान श्रीमतीको भावना बुझेर नजिकपन बनाइराख्नु आवश्यक रहेको छ र एकअर्का बीचको शङ्काहरूलाई हटाउनका लागि तपाईहरू भावनात्मक रूपमा नजिक हुने कोसिस गर्नुभएमा जति पनि प्रतिकूल असरहरू छन् ती कुराहरूमा सुधार आउन सक्ने र साथ सहयोगमा बढ्न सक्ने समय रहेको छ। सम्बन्धका कुरामा भने तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय हो। सन्तान पक्षबाट केही सुख मिल्न सक्ने समय भने रहेको छ। अब यो वर्ष यात्राका दृष्टिले तपाईँका लागि वैदेशिक यात्राका कुरामा केही सङ्घर्षपूर्ण बनिदिन सक्ने, समय अनुसार काम नबनिदिन सक्ने समय रहेको छ। ढिला सुस्ती भइदिन सक्छ, एकैपल्ट काम नहुन सक्छ। त्यो कुरामा सजग रहनुपर्नेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूले पनि अलि बढी सङ्घर्ष खेप्नुपर्ने अवस्थाहरू रहन सक्छ। यी कुरामा सजग रहने र यो वर्ष तपाईँका लागि यात्राका दृष्टिले पनि मध्यम समय छ र पनि धार्मिक यात्राहरू पनि यो वर्ष हुन सक्ने समय हो। वृद्ध वृद्धाहरूले धार्मिक यात्राहरू गर्न सक्नुहुनेछ। यो वर्ष यात्राका दृष्टिले तपाईँका लागि सामान्य देखिन्छ। अब समस्या आउने क्षेत्रहरू के के रहेका छन् भन्ने कुरामा चाहिँ यो वर्ष आफैमा भयत्रास बढ्न सक्छ, आत्मबलमा कमीको महसुस हुन सक्छ, काम कार्यमा स्थिर भएर बढ्न गाह्रो हुन सक्छ, शत्रुपक्ष तपाईँको काम कार्यमा हाबी हुन सक्छन्। यी कुराहरूमा तपाईँले सचेत रहेर बढ्नुपर्नेछ। नोकरी काम कार्यको क्षेत्रमा अब्जसहरू रहन सक्छ। विशेष ख्याल गरेर राम्रो बनाउने कोसिस गर्दै बढ्नुपर्ने समय रहेको छ। अब यो वर्ष तपाईँका लागि माघ र फागुन महिना चाहिँ केही सङ्घर्षपूर्ण बनिदिन सक्छन्। यी कुराहरूमा विशेष सजग रहनुहोस् र तपाईँले यो वर्षलाई राम्रो बनाउनका लागि के कस्ता उपाय गरेर अगाडि बढ्ने। माघ 27 गतेसम्म अढैया शनिको प्रभाव छ। कुण्डली चेक गराउनुहोस्। यदि शनि कमजोर अवस्थामा छन् भने तपाईँले शनिबारको दिन शुद्ध शाकाहारी बस्ने, शनिबारको दिन शनिदेवको प्रसन्न पार्नका लागि शनिबारको दिन विशेष पिपलको बोटमा जल चढाउने काम गर्नुहोस् र पाठ गर्न जान्नुहुन्छ भने शनि स्तोत्रको पाठ गर्नुहोस्। यी उपायहरू गर्नुहोला र तपाईँले विशेष हनुमानको आराधना गरेर अगाडि बढ्नुहुन्छ भने यो वर्षमा निम्तिने केही समस्याहरूको समाधान हुँदै जान सक्ने र शुभ प्रभाव बढ्नेछ र यो वर्ष राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। 2079 साल तुला राशि हुने महानुभावहरूका लागि विशेष अशुभताहरू हटेर जाओस् र शुभ प्रभाव बढोस्, यही शुभकामना प्रदान गर्दै म ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।